बिहानै पूजापाठ गरेर कहाँ निस्केछन् त? अर्जुन, ए अर्जुन!
किन आत्तिकी त? के भयो?
केही नै। कहाँ गएर आएको अर्जुन? अनि यो हातमा के लिएर आएको?
बजार गएर आएको नि। यी हेर त, तिमीलाई एक जोर कपडा लिएर आएको छु। यी यो भित्र गएर राख, अनि अलि घाम पनि छ, यता छायामा बसेर कुरा गरौँला है।
ल हुन्छ। मसँग एक सरो लाउने कपडा छँदै थियो, फेरि तिमीसँग पैसा पनि थिएन, कसरी लिएर आयो कपडा?
छोडिदेऊ यी सबै कुराहरू। अब यो नयाँ कपडा लगाएर घुम्न जानुपर्छ माथि लेकतिर।
यस्तो अवस्थामा पनि के घुम्न जाने र? जिन्दगीले आधा बाटोमा लिएर छाडेको छ।
जिन्दगीलाई चलाउनु पर्छ। हेर, तिमीलाई यो अवस्थामा देख्दा मेरो मन टुक्रियो, तर डराउनु पर्दैन। मेरो यो झुपडी सानो होला, तर मन सानो छैन।
सबैले छोडे पनि तिमीले ढोका खोलिदियौ, यही नै मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो सहारा भयो।
पिर नगर, तिमीलाई एउटा नयाँ लुगा किनेर ल्याइदिएको छु। धेरै महँगो त छैन, तर पनि तिमीलाई यस्तो हालतमा देख्दा साह्रै मन दुख्छ।
मलाई त कपडाभन्दा पनि तिम्रो माया चाहिएको हो, त्यो मैले पाइरहेको छु। तर घरबाट निस्किँदा लागेको थियो कि मेरो त संसारै सकियो।
हेर, कसैले त्याग्यो भन्दैमा जिन्दगी सकिँदैन। नयाँ सुरुवात बरु यहीँबाट हुन्छ। यो झुपडीमा सुख सहेलता छैन, तर पनि अपमान पनि छैन।
मलाई महल होइन, सम्मान चाहिएको हो। म बाजी भनेर सबैले मलाई दोष दिए, सायद मेरो भाग्य नै खोटो रहेछ।
हेर, तिम्रो भाग्य खोटो होइन, तिमीलाई नबुझ्ने मान्छेहरू खराब हुन्। अब धेरै तनाव लिने होइन, अब तिमी धेरै रोइसक्यौ।
आज धेरै दिनपछि कसैले मेरो आँसु पुछ्न खोज्यो। तिमीले मलाई फेरि किन स्वीकार्यौ अर्जुन?
साँचो माया समयले कहिल्यै टाढा बनाउँदैन, बस परिस्थितिले टाढा बनाउँछ। अब तिमी एक्लै छैनौ, यो घरमा म पनि छु, तिमी पनि छौ। अब हाम्रो दुःख दुवैजनाले बाँडेर बसौँला नि, हुन्न?
दुःख बाँड्ने मान्छे भएपछि झुपडी पनि दरबार जस्तो लाग्ने रहेछ। मसँग अब केही छैन, न घर न सम्बन्ध।
हेर, मेरो लागि तिमी ठुलो सम्बन्ध हो, यही नै मेरो खुसीको कुरा हो। तिमीलाई गुमाउँदाखेरि लागेको थियो मनमा डर, तर फेरि लाग्छ भगवान्ले हामीलाई फर्काइएको जस्तो।
मलाई यस्तो लाग्छ भगवान्ले ढिला गरे, तर सही मान्छेको साथ भेटाइदिए।
हेर, यी सुख दुःखका कुराहरू त भइरहन्छन्। मलाई एउटा कुरा तिमीसँग सोध्न मन लागिरहेछ। बरु तिम्रो माइतीहरूले तिमीलाई खोजिरहेका होलान्, होइन?
मैले उहाँहरूकै खुसीमा बिहे गरेको हो, मरेको मान्छेलाई खोजेर के काम?
तिमी मरेको होइन, तिम्रो मन मात्रै मरेको हो। तिम्रो खोजी भइरहेकै होला जस्तो लाग्छ मलाई। त्यही पनि म एकचोटि गाउँमा गएर बुझ्छु नि।
जेसुकै होस्, जाउँ हिँड भित्र।
ठिक छ, अघि मैले ल्याइदिएको कपडा छ नि, त्यो कपडा लगाऊ। आज घुम्न जानुपर्छ माथि डाँडातिर है त।
ल।
ल, तयार भइहाल छिट्टै। हेर, यहाँनिर मेवाको बोट पनि ठुला भइसकेका छन्। अनि त्यसपछि हेर त्यो आँप केरा छ, अनि यहाँ तरकारी पनि लगाइएको छ, अङ्गुर पनि छ। मिठो हुन्छ नि अङ्गुर, होइन?
अब यसो सोचेको यही झुपडीमा मात्रै बसेर भएन, म त यसो बजारतिर गएर यसो कोठा लिएर बस्ने हो क्या जस्तो लाग्छ। त्यही पनि फेरि सोध्छु, यति राम्रो ठाउँ छ, यो झुपडी छ, आनन्द छ, के गर्ने होला है भन त तिमीले? यसरी बिरुवा उम्रिरहेछन्।
अब बजारतिर गएर पनि कसरी के गर्ने, कसरी के काम पाइन्छ त्यहाँ पनि। यहाँ यति राम्रो यो सबै छोडेर जाने, फेरि पैसा पनि चाहियो।
कुरा त ठिकै हो,
सोचौँला नि।
खै त के गर्ने हो त्यो सोच्दै गरौँला। फेरि यहीँ केही गर्न पाइयो, तिमी एक्लै बस्न सक्छौ भने र केही गर्न पाइयो भने त राम्रै होला नि है। ठिकै छ, त्यो सोच्दै गरौँला। अब तिम्रो पनि अहिले भन्न सक्ने अवस्था छैन हेर, किनभने तिम्रो माइतीले पनि खोजिदिइरह होलान्, अनि तिम्रो पुरानो घरबाट पनि निकालिदिए, त्यही पनि समाजले कुरा गरिरह होला। अझै पनि भन्न सक्ने अवस्था छैन। सबै कुरा मिल्यो भने सोचौँला है, अहिले भने बस्दै गरौँ है त। जाम भित्र।
हेर आज धेरै पनि घुमिसक्यौँ, एकछिन यहीँ अगाडि गएर बसौँ न है।
ल हुन्छ नि, धेरै थकाइ नि लागिसक्यो।
धेरै थकाइ लाग्यो,
ल बसौँ।
बसौँ है। ए सानी, हाम्रो उमेरै कस्तो रमाइलो है, यो मनले कसैलाई मन पराउन खोजिरहेको छ।
हो नि, गाउँभरि डुल्दा पनि कसैले हेर्छ कि भनेर यो आँखा आफै खोजिरहन्छन्।
मलाई त लाग्छ कोही खास मान्छे मेरो बाटो हेरेर बसिरहेको होला।
अनि खुब त्यो मान्छे आयो भने चाहिँ लजाएर बोल्नै नसक्ने होला, कुरा गर्छ।
साथीहरूको लभ परेको सुन्दा देख्दा पनि हाम्रो पालो कहिले आउला जस्तो लाग्छ हो।
त्यही भएर त बाटोमा राम्रो केटा हिँडेको देख्न बित्तिकै मनमा नाम जोडिहाल्छु मैले त।
मलाई त मेहनती र हँसिलो केटा मनपर्छ, त्यस्तो धाक लगाउने केटा मन पर्दैन।
मलाई चाहिँ धेरै माया गर्ने, घुम्न लैजाने, दिनभरि फोन गर्ने केटा चाहिन्छ।
गाउँमा हिँड्दा कति केटाले मन पराउँछन्, तर मेरो मन कसैमा अडिन्न।
मन अडिन टाइम लाग्छ नि केटी, एक दिन कोही अचानक आउँछ अनि मुटु ढुकढुक बनाइदिन्छ।
बिहेपछि कस्तो होला है जिन्दगी, सोच्दा पनि रमाइलो लाग्छ।
हो नि, आफ्नै मान्छेसँग मेलापात जाँदा रमाइलो हुन्छ जस्तो लाग्छ मलाई त।
हेर केटी, हाम्रो एउटै केटासँग लभ पर्यो भने के होला?
त्यसो भयो भने पहिला जसको मन जित्यो उही भाग्यमानी।
मलाई त कसैले तिमी हाँस्दा राम्री देखिन्छौ भन्दा पनि मन पग्लिन्छ हो।
म चाहिँ यस्तो सुन्न साथ रातभरि मुस्कुराउँदै बस्छु।
अहिले त जवानीको उमेर हो, सपना नि कस्तो मिठो मिठो आउँछन्।
हो नि, मेला घुम्ने, कसैको हात समातेर हिँड्ने कल्पना आइरहन्छ।
एक दिन पक्कै माया गर्ने मान्छे भेटिन्छ।
पक्का भेटिन्छ, त्यो दिन यो कुरा सम्झेर धेरै हाँस्नेछौँ।
ए सपनाको कुरा मात्रै गर्ने कि घर पनि जाने?
जाम जाम मार्छन् घरमा। हेर्न कस्तो राम्रो ठाउँ रहेछ है, फेरि आउनुपर्छ ल।
कति राम्रो ठाउँ, चराचुरुङ्गीको आवाज कस्तो राम्रो है।
अनि अब फेरि आउनुपर्छ अर्कोचोटि यहीँ।
ल आज त कुराकानी पनि कस्तो राम्रो भयो नि।
हो नि।
अब चाहिँ घरतिर जानुपर्छ है।
ल टाइम नि धेरै भइसक्यो।
ल आऊ है। ल जुत्ता त लानु पऱ्यो। राम्रो देखाइरहेछ नि तिमीलाई।
हो,
मनपर्छ कपडाहरू, कुर्ता सुरुवाल?
अँ मनपर्छ।
के लगाउँथ्यौ घरमा पहिला?
त्यही लुङ्गी टी सर्ट कुर्ता सुरुवाल नै लगाउँथेँ।
हो र, के लगाउनु भन्नुहुन्छ त सासु ससुराले?
लुङ्गी टी सर्टै लगाउँथेँ धेरैले, अनि
त्यही लगाउँथ्यौ।
मैले पनि त्यही लगाउँथेँ।
यस्तो राम्रो मान्ने मान्छेलाई किन घृणा गरे होलान्? यस्तै छ समाजको चलन। ठिकै छ, अब जे भयो भयो, जिन्दगीमा जस्तो भाग्यमा लेख्यो त्यस्तै हुन्छ अरे भन्छन् के र। त्यही भएर अब अरू यस्तै होला। तरिका जुत्ता पनि कडा भएर रहेछ। ल अब जाम, चट्ट आज घुमेर आउनुपर्छ है।
ल हुन्छ।
ल नघुमे पनि तिमीलाई नि अत्यास लाग्यो होला नि।
अँ अलिअलि
ठिक छ, केही खान मन लागेको छ कि नै तिमीलाई?
थाहा छ।
के चटपटे खाने?
पानीपुरी।
ल आज पानीपुरी खुवाउँछु म तिमीलाई। धेरै दिनदेखि नै के खाउँ के खाउँ लागेको होला, माथि पाइयो भने है।
हुन्छ।
हेर, जिन्दगी सोचे जस्तो हुने भए कोही पनि रुनु पर्ने थिएन होला जस्तो लाग्छ मलाई। जिन्दगीका पीडाहरू यस्तै हुने। हेर, मौरीलाई पनि दुःखै हुन्छ अरे भन्छन्, थाहा छ मौरी? मौरी दुःखको लागि एकदम दुःख गर्छ अरे के महको लागि। यस्तै माछा पानीभित्र पौडिन्छ होइन, सुख दुःख त यस्तै हो भन्छन्। त्यही भएर तिमी पनि पिर नगर, एक दिन अवश्य राम्रो होला। आजलाई घुमघाम गरौँ, केही न केही नयाँ कुराहरू पनि छाउलान् नि। हेर कस्तो लाग्यो जङ्गल, कस्तो राम्रो ठाउँ छ नि।
ठिकै छ घना जङ्गल।
हाम्रो बाउबाजेले नि पहिला यस्तै जङ्गलमा नुन बोक्थ्यो अरे के, नुन बोक्न जाने बेलामा कथाहरू भन्थ्यो अरे।
अँ।
तर अहिले त कस्तो सजिलो भएको छ। तिमीलाई एउटा गीत थाहा छ?
कुन?
जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर भन्ने होला। मिठो छ।
खै मैले सुनेको छैन होला।
त्यस्तै याद आयो कि यस्तै थियो होला जङ्गल जस्तो लाग्यो मलाई चाहिँ।
अझ योभन्दा पनि बाक्लो थियो होला सायद।
त्यही थियो होला। हेर एकान्त ठाउँ छ नि,
राम्रो छ नि, शीतल हरियाली रुख।
चराचुरुङ्गीको मात्र आवाज आउँछ, मन हल्का हुन्छ नि टेन्सन भयो बेला। ल एकछिन यहाँ फेरि बसौँ है।
हुन्छ।
एकदम थकाइ पनि लाग्यो नि, खुट्टा दुखेको छ।
अनि यो बाटो अलिकति
तेरिका कति अग्ला हुन् रुख।
यो के का रुख हो नि?
सालको
साल हुन् रहे नि।
सालैको पातैले दिए खान्थे मायाले दाहिने हातैले।
गीत त फ्याट्टै आइहाल्छ कि फेरि।
अनि ल,
जिन्दगीले मलाई आफ्नै घरबाट निकाले पनि आज तिमीले मलाई मान्छे जस्तै महसुस गरायौ।
तिमीलाई कसलाई त्यागे पनि म कहिल्यै तिम्रो आँसु देखेर टाढा बस्न सकिनँ।
यो जङ्गल कति शान्त छ है, तर यो मनभित्रको आँधी भने रोकिएको छैन।
मनको चोट जङ्गलको बाटो जस्तो हुन्छ, हराएपछि फर्कन गाह्रो पर्छ।
घरमा हुँदा पनि मेरो आफ्नोपन थिएन।
मान्छे घरले होइन, माया गर्ने मनले बाँच्ने रहेछ।
बच्चा भएन भनेर सबैले मलाई मात्रै दोषी बनाइरहे।
कसैको कोख खाली भयो भन्दैमा मन पनि खाली त हुँदैन नि।
तिमीलाई छोडेर गएको दिनदेखि मेरो भाग्य नै खोटो बन्यो।
म त आजसम्म त्यही दिनको घाउ बोकेर बाँचिरहेको छु।
कहिलेकाहीँ लाग्छ भगवान्ले मलाई खुसी लेख्नै बिर्सिए।
भगवानले ढिला गरे पनि सायद अब तिम्रो जिन्दगीमा उज्यालो छर्न खोजेका होलान्।
मान्छेहरूले दुःखमा साथ दिन्छु भन्छन्, तर सबैभन्दा पहिले हात छोड्ने पनि उनै हुन्छन्।
पिर नगर, म ढिला आए पनि तिम्रो आँसु एक्लै झर्न दिने छैन।
यो बाटो जस्तै मेरो जिन्दगी पनि कतै हराए जस्तो लाग्छ।
हराएको बाटो फेरि भेटिन सक्छ, तर भाँचेको मन जोड्न धेरै समय लाग्छ।
मलाई त आफ्नै नाम सुन्न पनि डर लाग्न थाल्यो।
तिमी दोषी होइनौ, परिस्थितिले थिचिएकी एक असल नारी हौ।
पहिले सपना देख्थे एउटा सानो घर, श्रीमान, बच्चा। अहिले केही बाँकी रहेन।
सपना कहिले पनि मर्दैनन्, गलत मान्छेसँग बाँडिँदा मात्रै टुक्रिन्छ।
तिमीले मलाई किन यति बुझ्छौ?
किनकि तिम्रो मुस्कान हराएको दिनदेखि मेरो पनि खुसी हराएको थियो।
दुनियाँले मलाई बाजी भनेर बोलायो।
दुनियाँले तिमीलाई नाम दियो, तर तिम्रो पीडा कसैले बुझेन।
म रोएको देखेर जङ्गलको रुखहरू पनि चुपचाप लागे जस्तो लाग्छ।
तिम्रो पीडा सुन्ने कान मान्छेमा भएन, त्यसैले प्रकृतिले सुन्दैछ।
अब फेरि कसैमाथि भरोसा गर्न डर लाग्छ।
डराउनु ठिकै हो, धेरै चोट खाएको मान्छेको सजिलै मन खुल्दैन।
यदि समय फर्किन्थ्यो भने मैले तिमीलाई कहिले पनि छोड्ने थिइनँ अर्जुन।
समय कहिल्यै पनि फर्किँदैन, तर फेरि पनि हामी नयाँ जिन्दगी सुरु गर्न त सकिन्छ नि, होइन? ल कुराहरू यस्तै हुन् र चटपटे खानुपर्छ, जाम है।
हेलो सोल्टी, कहाँ हिँडेको?
हेर्न केटा त हाँस्यो त हिरो बन्न खोजे जस्तो छ।
हिरो होइन हो, बरु घरको चाहिँ सुपरस्टार हो।
तिमी त दिनभरि पढ्छौ रे, लभ गर्ने टाइम हुन्छ त?
समय त मिलिहाल्छ नि, बरु लभ गर्ने मान्छे पो मिल्दैन भने।
अनि यो ज्यानले कसैलाई मन पारेको छ कि छैन त?
मन त पारेको छ नि, तर हिम्मत पो छैन त।
तिमी अलि लजालु रहेछौ।
लजालु त होइन नि, तर गलत ठाउँमा बोल्दा बेइज्जत हुन्छ भन्ने डर लाग्छ हो।
अनि हामी दुईटामा को राम्रो छ नि?
यो प्रश्न त मलाई परीक्षाभन्दा पनि गाह्रो लाग्यो हो, छुट्याउनै सकिनँ मैले त।
तिमीलाई गर्लफ्रेन्ड चाहियो हो कि किताब?
किताबले नम्बर दिन्छ तर गर्लफ्रेन्डले टेन्सन दिन्छ। अब तिम्रो आफै भन न।
तिमीलाई कसैले I love you भन्यो भने तिमी के गर्छौ?
सबैभन्दा पहिला त म यो सपनी हो कि विपनी हो भनेर हात चुमाउँछु होला हो।
तिमी त कति सोझो रहेछौ।
म सोझो भए पनि कहिलेकाहीँ त मनभित्र फिल्म चलाइरहेको हुन्छु।
अनि किन तिमी एक्लै हिँडेको त?
अब म पनि साथ दिने मान्छे खोज्दैछु।
तिमीलाई कस्तो टाइपको केटी मनपर्छ नि?
मन त धेरै नबोल्ने तिमीहरू जस्तै हँसिलो मनपर्छ नि मलाई त।
अनि हामीले जिस्काउँदा रिस उठ्दैन तिमीलाई?
रिस त उठ्छ नि, तर तिमीहरू हाँसेको देख्दा फेरि हराइहाल्छ भने।
तिमी अलिअलि रोमान्टिक पनि रहेछौ।
पढ्दा पढ्दै डाइलग सकिएको होला।
अनि तिम्रो लभ परेपछि के गर्छौ?
पहिला साथी बन्छु अनि त्यसपछि कुरा अगाडि बढाउँछु।
तिमी कहिले कसैलाई प्रपोज गरेका छौ?
ए बाटो हिँड्ने मान्छेलाई के के सोध्यो होला।
हेर त केटी, जिस्काइदिएको त बाटो लाग्यो।
अनि आफै नै बाटो लागिसके। अनि केटाहरूलाई यस्तै जिस्काइछ नि, अनि हाम्रो लभ कहिले पर्छ हौ?
त्यही त भने, हिँड केटी जाउँ।
हिँड।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा।
ओहो हजुर नमस्कार।
नमस्कार।
लखन पार्कमा रहेको Sophie Om facial house and training centre प्रालीको नयाँ शाखा तुलसीपुर चोकको ध्रुव बिन्दु भवनको ग्राउन्ड फ्लोरमा खुलेको ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौ। हजुर, Sophie Om facial house and training centre प्राली छँदैछ नि। हामी कहाँ special skin test, hydra facial, facial, cold plasma, botox, चाउरीपन हटाउने, काटेको पोलेको दाग हटाउने, कोठी मखी मुसा हटाउने, चाया पोतो डन्डीफोरको ट्रिटमेन्ट साथै हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ, जस्तै hair cutting, hair bleach, hair washing, keratin, hair botox, nano botox, hair spa, nanoplastia गर्नुका साथै स्किन हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ। यहाँ ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण तालिमहरू पनि प्रदान गरिन्छ। Sophie Om facial house and training centre प्राली, तुलसीपुर चोक, ध्रुव बिन्दु भवन, घोराही 15, दाङ। सम्पर्क मोबाइल नम्बर 9841123238, 9841123238।